वास्तविक सुकुम्बासी हुन् कि हुकुम्बासी हुन् भनेर छानबिन गर्नु गलत हो र? जोखिमपूर्ण बस्तीलाई व्यवस्थित गर्नु ठिक होइन र? बिर्सनुभयो कि सम्झनुहुन्छ? हरेक वर्ष बाढी आउँदा काठमाडौँका नदी किनारामा बस्ने हजारौं मानिस ज्यान जोगाएर भाग्नुपर्ने त्यो पीडादायी दृश्य अनि सरकारले अन्तिम समयमा उद्धार गर्नुपर्ने अवस्था। अब हामी त्यही नियति कुर्दै बस्ने हो त? प्रधानमन्त्री बालेन शाहले आफ्नो फेसबुक मार्फत यही प्रश्न उठाउँदै स्पष्ट भनेका छन्। हो, हामीलाई थाहा छ, गरिब भन्ने शब्दहरू केवल राजनीतिक नारा जस्तो प्रयोग हुँदै आएका छन्। चुनाव आयो कि नेता आए, बाचा गरे अनि फेरि हराए, तर समस्या जहाँको त्यहीँ रह्यो। आज पनि धेरै मानिसहरू साँच्चै पीडित छन्, जोसँग बस्ने ठाउँ छैन। तर अर्कोतर्फ सुकुम्बासी नाममै जग्गा कब्जा गर्ने, राजनीति गर्ने र फाइदा लिनेहरूको सङ्ख्या पनि यो देशमा कम छैन। त्यसैले मानिसको जीवनसँग खेलबाड गरेर भोटको राजनीति गर्नुभन्दा सुरक्षित स्थानमा व्यवस्थापन गर्नु नै सही हो। 35 वर्षभन्दा बढी समयदेखि सुकुम्बासी, भूमिहीन र गरिब भन्ने शब्दहरू केवल राजनीतिक नारा बने। चुनाव आयो कि बाचा गरियो, तर समस्या जस्ताको त्यस्तै रह्यो। वास्तविकता के हो भने केही मानिस साँच्चै पीडित छन्, जोसँग बस्ने ठाउँ छैन। तर धेरैले यही नाम प्रयोग गरेर सरकारी जग्गा कब्जा गर्ने, राजनीति गर्ने र फाइदा लिने काम गरे, जसले समस्या झन जटिल बनायो। नेताहरूले वर्षौंसम्म यसलाई भोट बैंकका रूपमा प्रयोग गरे। वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासी छुट्याउने काम भएन। नदी किनारा, खोल्सा र जोखिमपूर्ण ठाउँमा बस्ती बसाइयो, जसका कारण हरेक वर्ष बाढी, डुबान र दुर्घटनाको खतरा बढ्दै गयो। अध्ययनले के देखाउँछ भने सुकुम्बासी भनिने मध्ये करिब 10 देखि 20% मात्रै वास्तविक पीडित हुन सक्छन्। यही कारणले अहिले सरकार अघि बढेको छ। थापाथली, गैरीगाउँ, मनोहरा जस्ता क्षेत्रमा रहेको बस्ती हटाउने होइन, सुरक्षित रूपमा व्यवस्थापन गर्ने, किनकि यस्ता बस्तीहरूले ढल निकासा अवरुद्ध बनाएका छन्, काठमाडौँ फोहोर र दुर्गन्धी बन्दै गएको छ र सबैभन्दा ठुलो कुरा त्यहाँ बस्ने मानिसहरूको जीवन नै जोखिममा छ। सरकारको योजना अनुसार अब वास्तविक सुकुम्बासी पहिचान गरिनेछ, नक्कली छुट्याइनेछ, प्रक्रिया पुरा गरेर वास्तविक पीडितलाई जग्गा वितरण गरिनेछ, अस्थायी रूपमा बसोबासको व्यवस्था पनि गरिनेछ। तर अर्कोतर्फ केही तथाकथित सुकुम्बासी नेताहरूले आन्दोलनको नाममा मानिसलाई सडकमा उतार्ने, पैसाको खेल गर्ने र समस्या समाधानभन्दा राजनीति धेरै गर्ने काम गर्दै आएका छन्। तपाईँहरू भन्नुहोस्, जोखिममा बसिरहनु सही हो कि सुरक्षित ठाउँमा सर्नु राम्रो हो? सुकुम्बासी नाममा भइरहेको राजनीति कहिलेसम्म सहने? यो केवल बस्ती हटाउने विषय होइन, यो वास्तविकता सुकुम्बासीलाई न्याय दिन र गलत प्रयोग रोक्ने प्रयास हो। अब नारा होइन, समाधान चाहिन्छ, भावना होइन, तथ्य हेर्नुपर्छ र राजनीतिक होइन, व्यवस्थित निर्णय लिनुपर्छ। किनकि अन्तत सबैभन्दा महत्त्वपूर्ण कुरा नागरिकको सुरक्षा र सम्मानजनक जीवन हो। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने सक्कली सुकुम्बासी अनि नक्कली सुकुम्बासी अर्थात् हुकुम्बासी छुट्याएर जो सक्कली सुकुम्बासी छन् उनीहरूलाई सरकारले व्यवस्था गर्नै पर्छ। तपाईँहरूको विचारमा के लाग्छ कि बालेन सरकारले सही काम गरिरहेको छ? आफ्नो विचार राख्नुहोला।